पूर्वी नेपालकै प्रमुख स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चिकित्सकहरूको कुशलता र समन्वयबाट एक जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। झापाकी एक विपन्न महिलाको पेटभित्र रहेको करिब 21 किलोग्राम तौलको ठूलो ट्युमर निकालेर चिकित्सक टोलीले उहाँलाई नयाँ जीवन दिएको हो। एक रिपोर्ट। झापा निवासी कमला दर्जी लामो समयदेखि पेट फुल्ने, असह्य दुखाइ हुने तथा दैनिक कामकाज गर्न समेत कठिन हुने अवस्थाबाट पीडित हुनुहुन्थ्यो। आर्थिक अवस्था कमजोर भएका कारण उहाँले समयमै उपचार पाउन सक्नु भएन। विभिन्न निजी अस्पतालमा जाँदा उपचारका लागि ठूलो रकम खर्च लाग्ने बताइएपछि परिवार निराश बनेको थियो। अन्तत उहाँ उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुग्नुभयो। प्रतिष्ठानका विशेषज्ञ चिकित्सकहरूले विस्तृत परीक्षण गर्दा उहाँको पेटभित्र करिब 21 किलो तौलको ठूलो ट्युमर रहेको पत्ता लागेको थियो। पेटका संवेदनशील अङ्ग तथा रक्तनलीको नजिक फैलिएको उक्त ट्युमरको शल्यक्रिया निकै जोखिमपूर्ण मानिएको थियो। प्रतिष्ठानका वरिष्ठ शल्य चिकित्सक, एनेस्थेसिया विशेषज्ञ तथा नर्सिङ टोलीको संयुक्त प्रयास र उच्च समन्वयका कारण जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको अस्पतालले जनाएको छ। शल्यक्रियापछि कमलाको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार देखिएको छ। बिरामीका छोरा सन्तोष दर्जीले आमाको सफल उपचारपछि खुसी व्यक्त गर्दै बीपी प्रतिष्ठानका चिकित्सक तथा नर्सहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
ठुलो देखियो।
हजुर।
अनि के रहेछ भनेर जचाउन आइयो। यहाँ डाक्टर साहबहरूले जाँच्दाखेरि भित्र ट्युमर छ भन्ने कुरा भयो।
हजुर।
अनि अपरेसन गर्नुपर्ने तुरुन्तै, पछि यसले धेरै असर हुन्छ भन्ने कुरा भयो। यहाँ कि क्यान्सरसम्म हुने सम्भावना भन्ने कुरो भयो।
हजुर।
अनि अहिले अपरेसनको 21 गते, यो जेठ 21 गते अपरेसन गरियो।
हजुर।
एकदम राम्रो सफलतापूर्वक होइन।
हजुर।
21 किलोको ट्युमर रहेछ मम्मीको। तर मम्मीलाई यति चाँडो रिकभर भयो कि हामी त एकदम खुसी छौँ।
बिरामी कमला दर्जीले शल्यक्रियापछि आफूले नयाँ जीवन पाएको अनुभूति भएको बताउनुभयो। उहाँले शल्यक्रियापछि वर्षौंदेखिको पीडा अहिले हटेको र शरीर हल्का भएको महसुस भएको बताउनुभयो। उहाँले जीवनदान दिने चिकित्सक र नर्सहरू आफ्नो जीवन बचाउन महत्वपूर्ण भूमिका खेलेको भन्दै धन्यवाद व्यक्त गर्नुभयो।
आउनुभन्दा अगाडि मलाई पहिले चाहिँ एकदम डर लागेको थियो। अलिक पछि पछि आउँदै जाँदै गरेपछि डर हट्दै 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 गयो। केही नहुने रहेछ भन्ने मलाई हिम्मत आयो। अनि गरिसकेपछि पनि बाँचेँ, अब चाहिँ म उठेर हिँड्छु भन्ने भयो। गर्ने डाक्टरहरू सबैजनालाई धन्यवाद, मलाई बचाइदिनु भयो।
सर्जरी वार्डकी इन्चार्ज फुलमाया विश्वकर्माका अनुसार ट्युमरको आकार ठूलो हुनुका साथै पेटमा अन्य संवेदनशील अङ्गहरूमा समेत दबाव परेको अवस्थामा शल्यक्रिया गरिएको बताउनुभयो। उहाँले शल्यक्रियाका क्रममा रक्तस्राव लगायतका जोखिमहरू भए पनि चिकित्सक, एनेस्थेसिया र नर्सिङ टोलीबीचको उत्कृष्ट समन्वयले शल्यक्रिया सुरक्षित र सफल बनाउन सम्भव भएको बताउनुभयो।
उहाँ भर्ना हुँदाखेरि चाहिँ जस्ट हेर्ने बित्तिकै चाहिँ उहाँ चाहिँ डेलिभरीको लागि आए जस्तै पेट थियो उहाँको, यति ठुलो पेट थियो। अनि त्यसपछि जब ओटीको लागि हामीले प्रिपेयर गऱ्यौँ होइन, राम्रोसँग डक्टरहरूले चाहिँ उहाँको चाहिँ मास छ होइन, रेट्रोपेरिटोनियम मास हो भनेर भन्नुभयो। उहाँको डायग्नोसिस त्यसको लागि आउनुभएको थियो। जब ओटी भयो, ओटी भइसकेपछि उहाँ वार्ड आउनुभयो। वार्ड आइसकेपछि हामीले नर्सिङले गर्नुपर्ने केयर सबै राम्रोसँग प्रोभाइड गरियो। उहाँको यति राम्रो सफल अपरेसन पछाडि डिस्चार्ज हुँदै हुनुहुन्छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले विपन्न तथा दुर्गम क्षेत्रका बिरामीहरूलाई सहुलियत तथा निशुल्क सेवा मार्फत जटिल उपचार उपलब्ध गराउँदै आएको छ। कमला दर्जीको सफल उपचारले पुनः एकपटक प्रतिष्ठानको विशेषज्ञता र सेवाप्रतिको प्रतिबद्धतालाई उजागर गरेको छ। यस घटनाले आर्थिक अभावका कारण उपचारबाट वञ्चित भइरहेका हजारौं नेपालीलाई आशाको सन्देश दिएको छ भने बीपी प्रतिष्ठानलाई पूर्वी नेपालको भरोसायोग्य उपचार केन्द्रका रूपमा थप स्थापित गरेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।